यति बेला हामीसँग हुनुहुन्छ डिल्लीराम खनाल। हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। विशेष गरी पछिल्लो समयमा नेपाल राजनीतिमा विभिन्न घटनाक्रमहरू सतहीमा आएका छन्। नेपाल राजनीतिमा जेनजी विद्रोहपछि एक किसिमको राजनीतिमा पुराना दलहरूभित्र रूपान्तरणको बहस चलिरहेको छ, चर्को रूपमा उठिरहेको छ र जेनजी पुस्ताले भनिरहेको छ अब हामी नेतृत्व गर्छौँ पार्टीको र रूपान्तरणसहित पार्टीलाई अगाडि बढाउँछौँ, अबको निर्वाचनमा जान्छौँ भनिरहेका बेला पार्टीभित्रै रूपान्तरणको चर्को बहस उठेर किनारामा लाग्न थालेका प्रचण्ड फेरि 10वटा पसलहरूलाई, साना साना पसलहरूलाई मिलाएर फेरि शक्ति केन्द्रमा जाने जुन दाउमा छन् र उनले एकता घोषणा पनि गरिसके नेपाली कम्युनिस्ट पार्टी भनेर माओवाद त्यागेर मार्क्सवाद र लेनिनवादलाई मात्रै उहाँले आत्मसात गर्नुभएको छ, सिद्धान्त राजनीतिक सिद्धान्त बनाउनु भएको छ। र यही विषयमा तपाईँले बोलेको एउटा विषय अहिले चर्चा परिचर्चाको विषय बनिरहेको छ। किन भन्नुभयो त्यस्तो भन्नुहोस् त? त्यसरी व्यङ्ग्य गर्दै तपाईँले पूर्व प्रधानमन्त्री तीन तीन पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले एउटा नेपालमा एउटा मात्रै कम्युनिस्ट पार्टी बनाउँछौँ हैन, अबको निर्वाचनमा पहिलो पार्टी बनाउँछु भनिरहेका बेला तपाईँले चाहिँ यसरी व्यङ्ग्य गर्दै खिसीटुरी गर्नुभयो नि तपाईँले त, होइन त? के भन्नुभयो त्यस्तो?
तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ यो भर्खर सिक्दै हुनुहुन्छ होइन, त्यो सिकारु टाइपको लाग्यो मलाई चाहिँ।
भाइरल हुन जे पनि भनिदिनु तपाईँले।
किन भन्दाखेरि जस्तो माधव कुमार नेपालको बारे त्यो 3 कुने 4 कुने 5 कुने भन्ने कुराको तपाईँले प्रसङ्ग निकाल्न खोज्नु भयो होला होइन। तपाईँले 3 पल्ट प्रधानमन्त्री भइसकेको व्यक्तिलाई भन्नुभयो, उनी एकपल्ट मात्रै हुन्, त्यो पनि हारेर, दुई दुई ठाउँबाट हारेर भएका व्यक्ति हुन्। त्यसो भए उनीहरूले अब त्यो 9वटा भेला पारेन कि 10वटा भेला
अनि मैले प्रचण्डको कुरा गर्दैछु, तीन पटक प्रधानमन्त्री हुनुभयो नि उहाँ त,
प्रचण्ड चाहिँ हो नि त, माधव नेपाल होइन। तपाईँले चाहिँ त्यो भाइरल हुनको लागि भन्नुभयो, मलाई त भाइरल हुनको लागि जरुरी छैन, म त्यसै पनि चाहिँ तपाईँको चाहिँ भाइरलै मान्छे हो। र अर्को कुरो के विचार गर्नुहोस् भन्दाखेरि अहिलेको विषयवस्तु यी होइनन् कि यिनीहरू फेरि पनि शासन सत्तामा आउने सपना देखेका छन् भने यो चाहिँ तपाईँको चाहिँ नि यो दिवालिया यो सपना नदेखा टोली हो। किन भन्दाखेरि तिमीहरूलाई फाल्नका लागि त्यत्रो चाहिँ मान्छेले चाहिँ शहादत प्राप्त गरेका छन् होइन, र फेरि पनि हामी नै आउँछौँ भन्ने चाहिँ नि त्यो कोरा कल्पनामा नबस्नु। तिमीहरू नै फेरि चाहिँ आउने चाहिँ दुष्प्रयास गर्यो भने हिजो त मैले त यो दुःखद लाग्छ, कसैको चाहिँ निजी सम्पत्ति तोडफोड गर्नु, आगजनी गर्नु त्यो मलाई चाहिँ चित्त बुझ्दैन, त्यो राम्रो काम पनि होइन। हिजो त चाहिँ घर मात्रै चाहिँ जलाए, मान्छे जिउँदै जलाइदेला नै, नेपाली जनता त्यति आक्रोशित छन् यिनीहरूसँग कि। त्यसो भए हुनाले जे जति चाहिँ जिन्दगी छ चुप्प लगाएर है आनन्दले चाहिँ रिटायर्ड लाइफ बिताओ। यो चाहिँ अनावश्यक चाहिँ नेपालको चाहिँ राजनीतिमा हस्तक्षेप गर्ने काम बन्द गर।
भनेको यो पद जोगाउनका लागि गरिएको एकता हो।
अहिले हेर्नु न यहाँ यो त्यो छोडिदिनु, यिनीहरूका बारेमा धेरै मलाई बोल्न जरुरी छैन। र अहिले मुख्य समस्या त अर्को टड्का रूपमा देखिरहेको छु कि मैले, जस्तो गौरीबहादुर
अनि उहाँले देशकै पहिलो पार्टी बनाउँछु भनिराख्नु भएको छ, तपाईँ यस्तो टिप्पणी गर्दै हुनुहुन्छ क्या, तुच्छ टिप्पणी गर्दै हुनुहुन्छ।
सुन्नु न, यिनीहरूले पहिलेदेखि भन्ने यिनीहरूले नयाँ कुरो छैन, देशलाई पहिलो बनाउँछु भनेर चाहिँ कहीँ कतै योजना छ यिनीहरूसँग, अनि के छैन भने यदि यस्ताको चाहिँ कुरा सुनेर यो मैले समय मेरो चाहिँ खेर फाल्नु, बरु 2 पेजमा पुस्तक पढ्छु नि। के यो 37 वर्षमा के मात्रै देखेन यिनीहरूले, के मात्रै गरेनन्। अब यिनीहरूले चाहिँ गर्छौँ त पत्याइदिनु पर्ने हामीले। अब तपाईँ पत्याउनुहुन्छ? तपाईँ पनि जेनजीकै चाहिँ हाराहारीमा हुनुहुन्छ, पत्याउनुहुन्छ तपाईँ? तपाईँ त पत्याउनुहुन्न नि, मैले पत्याइदिनु पर्ने, आम नेपाली जनताले पत्याइदिनु पर्ने। यिनीहरूले अब गर्छन् भन्दाखेरि हो हामीलाई फेरि चाहिँ सत्ता दिया हो, यो देश चाहिँ बरु चाहिँ कसैलाई लिजमा दिन्छौँ चाहिँ 200 वर्ष भनेर भन्यो भनेदेखि बरु पत्याइदिनु। अब यिनीहरू चाहिँ विकासको मूल फुटाउँछु, विकास गर्छु आदि इत्यादिमा तपाईँको चाहिँ त्यो सिर्कनाले हाने हुन्छ यिनीहरूलाई।
भनेको यिनीहरूबाट देश बन्दैन, अब सम्भव छैन, तपाईँको निष्कर्ष
त्यस्तो पनि हुन्छ। यो किन सम्भव छैन तपाईँलाई केही थाहा छ?
भन्नुहोस् न, किन छैन?
अब ध्यान दिएर सुन्नुहोस्, तपाईँले बिचमा नबोल्नुहोस् है मैले बोलिरहँदाखेरि। एकादेशमा एउटा चाहिँ तपाईँको जङ्गल रहेछ कि, त्यो जङ्गलमा बाघ बगेनी पनि रहेछन्। बगेनी सुत्केरी भई, अब सुत्केरीलाई त खुवाउनु पऱ्यो नि, ल सिकार लिएर आऊ। बाघ गयो सिकार खोज्न, कहीँ कतै भेटेन। नभेटिसकेपछि के गर्ने भन्ने चाहिँ चिन्ता भइरहेको रहेछ। बेलुकातिर चाहिँ फर्किने बेलामा स्यालको चाहिँ छाउरो रहेछ कि, स्याल पनि त्यही दिन चाहिँ बिहाको झम्टेर गएको, त्यो स्यालले चाहिँ सबै चाहिँ आफ्नो त्यो हुन्छ नि छाउराहरू सुरुङभित्र चाहिँ पसाइहालेछ। बाघ झम्टेर गएको, त्यो एउटा बच्चाको चाहिँ पुच्छर चाहिँ समाउन पाएछ कि, यही लगेर भाइ खुवाउनु पर्यो बगिनीलाई भनेर, ए बगिनी यो खाँदै गर, म चाहिँ अरू चाहिँ के के भेट्छु, हरिण मृग बँदेलहरू होइन, त्यो म लिएर आउँला, अहिले यसो त्यति आन्द्रो भर्दै गर भनेर फालिदिएछ कि। बगिनीले यसो हेरी, यो पनि म जस्तै आमाले जन्माएको, आधै जन्मिया जस्तो छ, त्यहाँदेखि यस्तो खाएर के हुन्छ, मलाई हुँदैन यो, भरे आइहाल्छ नि सिकार, त्यही खाउँला भनेर उसले बगेनीले त्यो स्यालको छाउरालाई छ नि दुध चुसाउन थाल्यो, आफ्नै दुध। अनि डमरूहरू पनि हुर्किँदै गए, त्यो स्यालको छाउरो पनि हुर्किँदै गयो। अनि जब चाहिँ नि उनीहरूको पनि भाषा हुन्छ नि त, त्यो बुझ्ने भइसके पछाडि भनिदिइहाल्छ कि बगेनीले, ए तिमीहरूले देख्यौ यो, अब किन फरक हुन्छ नि त बाघको छाउरो र स्यालको छाउरो त, यो तिमीहरूको जेठो दाइ हो है, यसले भनेको मान्नु नि, यसले जे भन्छ त्यो मान्नु है, यसलाई नरिसाउनु, यो भगवान्को चाहिँ अलौकिक चाहिँ रूपमा चाहिँ आएको भनेर चाहिँ बगेनीले चाहिँ सतर्क गराएर छ डमरूलाई। सँगै खेल्न थाल्ने होइन, अब भयो नि त बाघको सङ्गत गऱ्यो उसले, बगेनीको दुध पनि खान पायो। अनि के के गर्दै थिए, कसो कसो गर्दै थिए, हुर्किँदै थिए हुर्किँदै थिए, अलिअलि चाहिँ सिकार गर्न पनि उनीहरूले अब चाहिँ सुरु गरिसकेका थिए। त्यस पछाडि एक दिन चाहिँ कस्तो हुन्छ, अजङ्गको हात्ती आएछ कि जङ्गलमा। हात्ती देखेपछि डमरूहरू त एक्सनमा बसे, त्यो सिकार गर्ने एक्सन हुन्छ नि, त्यो चाहिँ स्यालको छाउरो। ए भाइ हो के गर्न थाल्यो? उहाँ हेर न दाइ, अजङ्गको हात्ती आएछ, अब यसलाई एट्याक गर्ने हो, यसको सिकार गर्ने हो, हामी पनि खाने हो, आमालाई पनि खुवाउने हो। ट्याक् के भन्छ म राफटायो हो, त्यसका चाहिँ खुट्टा हेर त त्यत्र त्यत्र छ, तिमीहरूलाई यसरी कच्याक्क किल्चिदियो भने के हुन्छ हालत, यो हुँदैन, नकाराम्रो दाइ, हान्ने हो क्या आज, हानी चाहिँ यतिको सक्छौँ भन्छन् बाघका छाउराहरू, स्याला छाउरा हुँदैन हुँदैन हुँदैन। उनीहरू चाहिँ डिस्कस गर्दा गर्दा हात्ती त उभिरहँदैन नि त, कति बेला मलाई चाहिँ बाघले आएर सिकार गरोस् भनेर पर्खिने कुरो हुँदैन। हात्ती आफ्नो बाटो लाग्यो। अब उनीहरूको चाहिँ त्यहाँ डिस्कस भयो, दाइ तिमीले गर्दाखेरि यहाँ सिकार उम्क्यो आदि इत्यादि भनिसके पछाडि त्यो उनीहरू होइन मैले ठिक गरेँ तिमीहरूलाई जोगाएँ, नपत्याए आमालाई सोधौँ भनेपछि ओढारमा गयो बगिनी भएको ठाउँमा। अनि त्यहाँनिर चाहिँ नि के हो हल्ला के हो, परैबाट हल्ला गर्दै जाँदैछ नि, मैले ठिक गरेँ भन्ने, तिमीले गर्दाखेरि सिकार उम्क्यो भन्ने यता। अनि बगेनी ए के को हल्ला हो तिमीहरूको? अनि स्याला छाउरो चाहिँ ऊ पनि वयस्क भएको छ नि त, आमा बर्बाद गरे ठुल्दाइले, के गर्नु, के गरिस् है ठुले? होइन नि आमा, अजङ्गको हात्ती आएको थियो, भाइहरू चाहिँ सिकार गर्न भनेर एक्सनमा बसिहाले, मैले चाहिँ भने ए केटा हो त्यहाँ हेर, त्यसका चाहिँ अजङ्ग अजङ्गका चाहिँ त्यत्रा त्यत्रा खुट्टा छन्, कच्याक कच्याक पारेर चाहिँ तिमीहरूलाई सिध्याइदिन्छ भनेर मैले भने, अनि जोगाएँ आमा मैले, यिनीहरू मान्दैनन् अनि मलाई गाली गर्छन् भनेर भनेछ स्यालले। अनि ए ठिक गरिस् ठुले, ठिक गरिस्, हो भाइहरूलाई यसरी नै जोगाउनु है अबदेखि, ल मिलेर खेल्न जाओ भनेपछि त जानु पऱ्यो नि त खेल्न। डम्बरहरू के भन्छन् थाहा छ? आमाले जेसुकै भन्नु, तिमीले जेसुकै भन दाइ, हात्ती त भ्याइदिन्थ्यौँ कि हामीले भन्छन् अरे डमरू अझै पनि। अनि अलिक पर गएपछि अनि बगेनीले बोलाइछ कि ए ठुले त एकछिन यता आइज आइज भनेपछि त्यहाँ भनेको छ कि सुरसी कृतविज्ञोसी दर्शन योसी पुत्रक जस्मिन कुलेतम उत्पन्न गजस्तत्र नयन्ते भनेको छन् कि बगेनीले। त्यो भनेको सुरो पनि छ, आँटिलो छ, जोसिलो छ, सबै छ, दुध मैले चाहिँ खुवाएको हो, हेरिरहँ जस्तो लाग्छ केटा, तर के गर्नु त जुन वंशमा जन्मिया होस् तेरो वंशबाट हात्ती चाहिँ मर्दैन भने हो कि। डमरुले भए चाहिँ सिकार गरेर अघि नै यहाँ पाकफुक पारिसक्थे, अब थाहा पाउँछन् यी डमरुले, त यताबाट भाग, बगेनीको दुध खाछस् है, अब केही कुरो बुझिस् होला, थाहा पायो भने तँलाई न्याक्नुक पार्छन्, यो स्याल रहेछ भनेर बुझेपछि त ल यतातिर लाग भनेर चाहिँ लखेटेका थिइन् अरे कि। हो त्यस्तै मुलुकमा विकास भएन होइन, समृद्धि भएन, जनता चाहिँ दिनरात चाहिँ रोग भोक र शोकमा हामी छटपटिएका छौँ। कसले गर्दा भन्दा यिनै चाहिँ तपाईँको चाहिँ प्रजातन्त्र लोकतन्त्र वा गणतन्त्रवादका नाममा चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि शासन गर्ने शासकहरूको कारणले हामी प्रताडित भयौँ नि त। त्यसो भए हुनाले यिनीहरूबाट चाहिँ के छ भने हात्ती मर्दैन भने जस्तै नि यी स्यालहरूबाट चाहिँ योजनै छैन केही, अनि यिनीहरूबाट देश बन्छ।
देश बन्दैन। अनि यो ठाउँमा देश पुर्याइ ल्याउने पनि उहाँहरू हो नि त।
जोसँग योजना सुन्नुहोस् यो के अरे
यो अवस्थासम्म देशलाई ल्याउने त उहाँहरू नै होइन र?
त यिनीहरू नै हुन् त, त्यही भएर त यिनीहरू चाहिँ तपाईँको चाहिँ के छ भने जसरी बगेनीले लखेटेका थिइन् नि
हो, जति नकारात्मक भए त्यत्तिकै सकारात्मक कामहरू पनि त भएका छन् नि त।
यसरी तपाईँ रोकिनुहोस् है, अब धेरै नबोल्नुहोस्। जति चाहिँ तपाईँको चाहिँ के छ भने जसरी बगेनीले चाहिँ तपाईँको लखेटेको छ नि तँबाट हुँदैन भने जस्तै अब नेपाली जनताले यिनीहरू लखेट्ने दिन आउँदैछ, किन आत्तिनु भयो तपाईँ? र तपाईँले सकारात्मक भन्नुभयो होइन, नकारात्मक जे जस्तो भयो नि सकारात्मक पनि भएको छ भन्नुभयो नि, मलाई एउटा उदाहरण दिनुहोस्, सकारात्मक काम के भएर छ मलाई एउटा उदाहरण दिनुहोस् न,
तपाईँहरूले त देख्नुहुन्न नि, तपाईँहरू त हिजो राजा ठिक थिए, राजा नै सब थोक हुन् भन्नुहुन्छ क्या।
देखाइदिनु न त, होइन नि देखाइदिनु न त, देखाइदिनु त, तपाईँले देख्नु भएको छ नि त कि ल मलाई सकारात्मक एउटा देखाइदिनु त यहाँ भएको छ भनेर।
अनि सङ्घीयता, धर्मनिरपेक्षता भन्नुहुन्छ नि त उहाँहरूले त, होइन?
त्यही भन्छन् र त त्यस भड्काएर मग।
देशलाई लोकतन्त्रसम्म ल्याइ पुर्यायौँ, प्रजातन्त्रका लागि लड्यौँ, होइन, पञ्चायतका विरुद्धमा लड्यौँ भन्नुहुन्छ, 2062-63मा राजतन्त्रका विरुद्धमा लड्यौँ भन्नुहुन्छ।
अनि पञ्चायतका हो त्यही देशका दुश्मनहरूले बोल्ने भाषा त्यो हो। राज संस्था चाहिँ तपाईँको चाहिँ उन्मूलन भइसकेपछि के भयो मुलुक देख्नुभयो नि।
त्यही राष्ट्र संस्थाले जोगाएको सिंहदरबार शुद्ध चाहिँ जोगाउन सकेनन् यिनीहरूले। आफू बस्ने चाहिँ भवन चाहिँ संसद भवन जोगाउन सकेनन्। अहिले आएर चाहिँ तपाईँको चाहिँ गौरीबहादुर श्रीमानको चाहिँ अध्यक्षतामा आयोग गठन भएको छ नि, यो 23-24 को चाहिँ जाँचबुझ समिति भनेर। यहाँ अहिले चाहिँ मैले सुन्दैछु प्रहरीलाई चाहिँ तपाईँको चाहिँ के छ भने बदनाम गराउने हेतुले है तपाईँको चाहिँ 500 रुपियाँ जरिमाना तिराउने के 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 भनेर चाहिँ खन्या छन् अहिले। चन्द्रकुबेर खापुङ जो हुनुहुन्छ नि आइजी साहब, उहाँलाई पो त्यस्तो भनिरहेका छन्। उहाँको त त्यसो हो भनेदेखि यसो गर्नु पऱ्यो नि त। गौरीबहादुर श्रीमानलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ, भोलि 23-24 को जस्तै चाहिँ अर्को भिड, अर्को जत्था, अर्को एउटा कुनै टोलीले चाहिँ तयार गरौँ। अनि श्रीमानकै घरमा चाहिँ तपाईँको चाहिँ आगजानी गर्न आए भने श्रीमानको घरमा पनि चाहिँ त होला नि त प्रहरीहरू त राखे होला सेक्युरिटी, अथवा सुशीला कार्की जो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीको कुर्सीमा छन्, प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएको चाहिँ उनको पनि घरमा त सेक्युरिटी त बस्या होला, नेपाल प्रहरी सशस्त्र प्रहरी बस्या होला। अनि त्यो आगजानी गर्न गयो भनेदेखि के तपाईँको चाहिँ दोसल्ला उडाइदिनु पर्ने प्रहरीले? अर्का चाहिँ जनधनको क्षति हुन आयो भने त त्यो बन्दुक के का लागि हो भन्दा ठोक्छ नि। राष्ट्रको चाहिँ सम्पत्ति चाहिँ जलाउनेहरूका चाहिँ विरुद्धमा चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ किन हतियार दिन्छ, पहरा किन दिएको थियो? सुरक्षाको लागि होइन। अनि प्रहरीको चाहिँ तपाईँको चाहिँ मनोबल चाहिँ गिराउने कामले कसैले केही काम गर्छ भनेदेखि यो चाहिँ नेपाली जनतालाई सही आउँदैन।
अब फरक प्रसङ्गमा जाउँ।
र तपाईँलाई म भन्दैछु 500 रुपियाँ जरिमाना यदि चाहिँ यो कुरो चाहिँ सत्य हो रहेछ भने नि म गौरीबहादुर श्रीमानको चाहिँ समितिका विरुद्ध म सर्वोच्चमा जान्छु, जानु परेन।
तपाईँ भनेको प्रहरी प्रमुखलाई गरेको जरिवाना विरुद्ध चाहिँ तपाईँ सर्वोच्चमा जानुहुन्छ,
अनि यो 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 त कस्तो हुन्छ भने के भन्नुपर्छ त्यति बेलाको चाहिँ तपाईँको चाहिँ के हुन्छ भने जनधनको क्षति रोक्नका लागि राज्यले चाहिँ प्रहरीलाई पोसाक दिन्छ, राज्यले चाहिँ उसलाई हात हतियारले सुसज्जित गरेको हुन्छ, त्यो जोगाउनको लागि हो। कुरा बुझ्नु भएन? अनि ल सरकार परिवर्तन भयो अरे, अहिलेको चाहिँ सरकारको चाहिँ नीति नियम जे बनाउँछन् नि यिनीहरूले त्यो अनुसार चाहिँ नेपाल प्रहरी चलेन भने पो चाहिँ तपाईँको चाहिँ नाना भाती चाहिँ तपाईँको चाहिँ कुरा गर्ने। त्यो त चाहिँ परिस्थिति अनुसार चाहिँ प्रहरी चल्दैकै थियो नि। पछि कसले चाहिँ तपाईँको चाहिँ 24 गते सरेन्डर गर्नु भन्ने चाहिँ कुन तत्त्व हो? त्यो चाहिँ खोजीको विषय हुनुपर्छ, पर्दैन। र श्रीमानलाई मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने साँच्चै चाहिँ 23 र 24 गतेको तपाईँ चाहिँ मूल विषयमा जानुहुन्छ भनेदेखि म भनिदिइहाल्छु नि भएको के के हो भन्ने कुरो त।
भन्नुहोस् के के हो?
यो केही गर्नु पर्दैन। विगत एक महिना त्यो 23 गतेदेखिको छ नि अगाडि एक महिनादेखिको केही गर्नु पर्दैन। बर्मेली सेनापति है, मेयर बालेन्द्र अनि प्रचण्ड र त्यस पछाडि त्यो अनुपजङ थापा है, अनि यहाँ मैले नामै टिपेको छु तपाईँको चाहिँ नि।
विशेष खुलासा गर्दै हुनुहुन्छ होइन आज तपाईँ?
अब यहाँ सुन्नुहोस्, रविन्द्र खत्री होइन, अनि एक नम्बर त्यो ऊ छ नि माथि ऊ बालाजुको चाहिँ त्यो बाहिनी छ क्या त्यहाँ, हो त्यहाँका राठोर बाहिनीपति राठोर। अब यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यिनीहरूको कल डिटेल हेरौँ होइन, गरोस् न गौरीबहादुर चाहिँ श्रीमानको चाहिँ समितिले चाहिँ छानबिन गरोस् त, नत्र तपाईँ आफै विचार गर्नु न।
भनेको त्यो घटनाको डिजाइनर तिनीहरू हुन् होइन?
ए प्रहरीहरूलाई चाहिँ देख्नु नहुने, नाङ्गेझार पारेर चाहिँ खोलामा मुन्ट्याउने, हेर्नुहोस् है।
तपाईँसँग त्यस्तो तथ्य के छ उहाँहरू नै डिजाइनर हो भन्ने?
अहिले त प्रश्न छ नि तपाईँको चाहिँ यिनै सुशीलाले पनि आगो लाउँछु भनेकै हो, सिंहदरबारमा जल्छ भनेकै हो, मेयर बालेनले पनि भनेकै हो। अनि त्यही चाहिँ तपाईँको चाहिँ मेयर बालेन, बर्मेली सेनापति, यी अरू जुन जुन भने नि मैले, यिनीहरूको कल डिटेल निकालौँ न, सबै थाहा भइहाल्छ नि। यिनीहरूलाई बोलाउने हो बयानमा, सिंहदरबार किन बोलाउन सकिनँ ए बर्मेली सेनापति भनेर सोध्नुहोस् न।
भनेको यिनीहरूमाथि अनुसन्धान जरुरी छ।
यहाँ त अहिले जनता चनाको भएन भने यहाँ अर्को ग्रान्ड डिजाइनमा हामी फस्दैछौँ, तपाईँहरूलाई थाहा छ कि छैन?
भनेको प्रचण्ड बालेनहरूको डिजाइनमा सिंहदरबार संसद भवनहरू जलाइयो।
त्यत्तिकै चाहिँ रविलाई भेट्न प्रचण्ड नखोकेका थिएनन्, त्यो चाहिँ तपाईँको चाहिँ नि लबस्तराको पनि संलग्नता छ नि त यहाँ। अनि त्यता चाहिँ नजाने, अनि चाहिँ निरीह चाहिँ बनाएका चाहिँ तपाईँको चाहिँ नि प्रहरी प्रमुखलाई चाहिँ यहाँ आयोगमा बोलाउने र यो अर्को लफडामा जाँदैछ देशमा भनिदिन्छु हो नि।
यो विषयान्तर गर्न खोजिएको हो।
यो त चाहिँ तपाईँको त्यो त के हुन्छ भन्दाखेरि जस्तो केपी शर्मा ओली त्यति बेलाका प्रधानमन्त्री अहिले चाहिँ मिडियामा जुन कुरो भनिरहेको छ नि त उनले, जस्तो तपाईँलाई मैले उदाहरण दिन्छु, षड्यन्त्र गरेर मेरो चाहिँ नेतृत्वको सरकार फालियो भनेको छन् नि, अनि त्यो भनेको के हो होइन?
त्यो सत्य हो।
त्यो त ओलीले बोल्दैन, उनी कुरो बोले नि त, आफू मुलुकको प्रधानमन्त्री होइन, सबै चाहिँ सरकारी निकाय उनको नियन्त्रणमा, अनि मलाई नि अनि षड्यन्त्र गरिरहेछन् भन्ने त्यति पनि नबुझ्ने गोज्याङ्ग्रो चाहिँ म के भन्नु हामीले, अनि मेरै आफ्नै विरुद्ध षड्यन्त्र हुँदैछ भन्ने हो, गोज्याङ्ग्रै हो नि।
पूर्व प्रधानमन्त्रीलाई तपाईँले गजेन्द्र भन्दै हुनुहुन्छ होइन?
अनि आफू हो त, त्यति मात्रै होइन, त्यो त के भयो त, तपाईँ भाग्नु परेन, म भाग्नु परेन, यो 2 तिहाई भए पनि 4 तिहाई भए पनि 5 तिहाई भए पनि केही अर्थ रहँदैन।
केपी ओली शक्तिशाली प्रधानमन्त्री हुन् दुई तिहाईको तत्कालीन।
अयोग्यहरूले भाग्ने नै हो। म अयोग्य हुँ है भन्ने कुरो त
अनि उहाँले त विदेशीको इसारामा फालियो मेरो सरकार भन्नुभएको छ क्या, विदेशीको डिजाइनमा
अनि त्यो रोक अनि विदेशीको डिजाइन त्यो त म पनि मानिदिन्छु, त्यो त होइन। ए तपाईँलाई विदेशीको डिजाइन भन्दा भन्दै नि त्यो चाहिँ ओलीले के भन्यो भने आफू अयोग्य हुँ है भनेर चाहिँ सन्देश दिन खोजेको जनतालाई प्रमाणित गरे नि त।
प्रमाणित गरे।
आफै चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्ने अनि त्यो चाहिँ तपाईँको गुप्तचर विभाग पनि होइन, गुप्तचर विभाग जुन छ नि, अनुसन्धान विभाग, त्यो त प्रधानमन्त्रीकै चाहिँ ग्रिपमा हो नि त।
विदेशी डिजाइन भएको नथाहा पाउने होइन? हो हो।
अनि सूचना लिन नसक्ने अयोग्यहरूले चाहिँ किन बोल्नु, चुप लाएर बस। र अर्को ग्रान्ड डिजाइन म भन्दैछु, जुन ओलीले पनि चाहिँ तपाईँको चाहिँ विदेशी षड्यन्त्र भयो भनेको छ नि त, त्यसको लागि म तपाईँलाई अचम्म लाग्ला। यहाँ त के खेल हुँदैछ अब भन्नु नि।
अब के हुँदैछ भन्नुहोस् त ठ्याक्कै।
अब सुन्नुहोस्, अमेरिकी सेना अमेरिकी सेना अमेरिकी सेना नेपाल आउँछ भन्ने कुरो जुन छ नि, अब सुन्नुहोस्, आउँछ, त्यो चाहिँ कसरी आउँछ तपाईँलाई थाहा छ?
आउँछ त?
यी बर्मेली सेनापति रिटायर्ड भएपछि है आउँदैछन् तपाईँको अनुपजङ थापा चाहिँ नि प्रधान सेनापति भएर।
अब
अब कथम कदाचित यी थापा चाहिँ प्रधान सेनापति भयो भने अनि प्रधानमन्त्री चाहिँ तपाईँको बालेनलाई बनाउने हो। हेर्नुहोस् है, ग्रान्ड डिजाइन मैले भनिदिएको छु, यो कुरो चाहिँ तपाईँहरूले निकट भविष्यमै तपाईँको चाहिँ यो प्रमाणित हुन्छ। अनि थापा चाहिँ नि सेनापति अनि तपाईँको चाहिँ नि बालेन जो छ नि ऊ चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भइसके पछाडि नेपाललाई चाहिँ तपाईँको चाहिँ नि यो युक्रेन बनाउन कसैले रोकेर रोक्न सकिँदैन। अनि आउने हो अमेरिकी सेना चाहिँ यस्तो तरिकाले आउँछ नि, उसले चाहिँ यहाँ किलो गाडेपछि ऊ उठेर जाँदै जाँदैन।
भनेको त्यो खतरा मात्रै हो कि साँच्चीकै आउने हुन्?
वास्तविकता नि त्यही हो, जनता चनाखो भएनौँ भनेदेखि विदेशी चाहिँ सेनाले यो देशमा परेड खेलेको हामीले देख्छौँ।
यो कुरा तपाईँले कसरी भन्दै हुनुहुन्छ क्या?
होइन, यो त क्लियर छ त। यो त चाहिँ तपाईँको चाहिँ नि सोध्नु न 10 नम्बर बाहिनीका चाहिँ कोही सेना चिन्नु भएको छ भने अनुपजङ थापालाई चाहिँ राइज गरे कसले हो? तपाईँको रेन्जर बटालियनको चाहिँ नि उनले चाहिँ हेरिरहेको छन्, ती कतिपल्ट भनिदिनु मैले पर चाहिँ छाउनीमा त्यो हो नि त। यिनी त चाहिँ विशुद्ध चाहिँ अमेरिकाकै लागि काम गर्ने हुन् नि, त्यो हामीलाई थाहा छैन र।
भनेको अहिलेको वर्तमान अन्तरिम सरकार चाहिँ अमेरिकाको डिजाइनमा चलिरहेको छ।
होइन, यिनीहरू कसका डिजाइनमा चले जस्तो तपाईँलाई म यो त यो बहुध्रुवीय यिनीहरूले बुझ्दै बुझ्दैनन् के। जस्तो अहिले तपाईँको चाहिँ नि जुन यस्तै नेपालको जस्तै आन्दोलन गराइदियो नि त बङ्गलादेशमा होइन, अनि जेनजीको चाहिँ आवरणमा त्यहाँ पनि वयोवृद्ध ल्याएको छन् होइन। अब अहिले चाहिँ बृहत् चाहिँ बङ्गलादेश भनेर चाहिँ भारतका विभिन्न चाहिँ तपाईँको चाहिँ भूमि होइन संलग्न भएको चाहिँ एउटा बृहत् चाहिँ तपाईँको चाहिँ नक्सा निकाल्यो नि त। भारतीयहरू त्यसको बारेमा खास बोल्नै चाहिरहेको छैन होइन, त्यस्तो स्थिति छ।
अब जस्तो गृहमन्त्री छन् अहिलेको,
अब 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 उसको सेना चाहिँ ती अब डेरा जमाएर बसेको छ। अब यहाँ होइन गृहमन्त्रीको त के कुरो भयो र? यदि चाहिँ नि तपाईँको चाहिँ नि गौरीबहादुर तपाईँले ती जान खोज्नु भयो होला होइन, उहाँले चाहिँ तपाईँको प्रश्न गर्ने हो भनेदेखि त तिमीले सिधै भन्ने हो नि त, प्रधानमन्त्रीलाई तत्कालीन प्रधानमन्त्री ओलीलाई बोलाउने नि होइन, आयोगमा बोलाउने नि होइन। सिधै के भन्ने भनेदेखि निज चाहिँ प्रधानमन्त्री भएको र चाहिँ गृहमन्त्री भएका लेखक आयोगमा किन बोलाइरहने? आयोगको चाहिँ तपाईँको चाहिँ त्यो प्रतिवेदन कार्यान्वयन हुन्छ भनेदेखि निजहरूले गरेको चाहिँ तपाईँ सत्तामा त उनीहरू नै थिए नि त। राम्रो काम गाउँ खाने कथा खेल्न बस्ने होइन नि त शासन सत्तामा भनेको। ए यो गाउँको सेरोफेरो राम्रो जति मेरो, नराम्रो जति तेरो भन्न मिल्दैन कि।
हो
राम्रो काम चाहिँ केपी शर्मा ओलीका पालामा भएका छन् भने त्यो जस उहाँले पाउनु पनि हुन्छ र नराम्रोको चाहिँ अब जसको भागीदार पनि उहाँ आफै बन्नुहुन्छ, बन्नुपर्छ। ओलीका ठाउँमा तपाईँ भए पनि म भए पनि त्यो लिनुपर्छ जिम्मेवारी। गैर जिम्मेवारी चाहिँ तपाईँको चाहिँ कुतर्क गर्न पाइँदैन। यहाँ यही कुतर्क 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 गरेर चाहिँ मुलुक बिग्रिया हो।
भनेको मैले जोड्न खोजेको प्रसङ्ग 76 जनाको बलिदानी बनेको पछि बनेको अन्तरिम सरकारको गृहमन्त्री र प्रधानमन्त्री दुइटै अहिले आलोचनाको केन्द्रमा छन्, चौतर्फी आलोचना भइरहेको छ। यति मात्रै होइन, झिन्जी आन्दोलनमा सडकमा पानी बाँड्ने भूमिकामा देखिएका सुदन गुरुङले नै राजीनामा मागिरहेका छन्। हिजो मात्रै उहाँले राजीनामा दिनु पर्यो, औचित्य समाप्त भयो गृहमन्त्रीको भनेर भनिसक्नु भयो। हेर्नुहोस् त कति कमजोर गृहमन्त्री पाएको हामीले, के भन्नुहुन्छ यी गृहमन्त्री?
अनि प्रधानमन्त्री नै कमजोर पाएपछि त्यो अरू गृहमन्त्रीको के कुरा गरे?
प्रधानमन्त्री पनि त्यस्तै हुन्? अलिकति भनिदिनुहोस् न सुशीला कार्कीको विषयमा तपाईँको बुझाइ के छ?
होइन, मलाई यो व्यक्तिगत रूपमा मलाई जानु नै छैन। उनलाई त सजिलो छ नि, हाइसन्चो छ। सुशीलालाई जस्तो आनन्द के जिम्मेवारी ए हो त्यही भन्ने हो।
यत्रो जिम्मेवारी सम्हाल्नु भएको छ, निर्वाचन गराउने,
त्यहाँ जेनजीहरू जान्छन् नि यो भ्रष्टाचारीलाई ए तरिका तपाईँले
जेनजीका माग पुरा गर्ने जिम्मेवारी पाउनु भएको छ, निर्वाचन गराउनु पर्नेछ, कत्रो ठुलो जिम्मेवारी छ, तपाईँ हाई सन्चो भन्नुहुन्छ।
चुप लाग्नु न भने जिम्मेवारी फेरि किन प्यार प्यार बोलिरह्यो भने मैले के भनिरहेको छु भनेदेखि त्यो जुन जेनजीका नानी बाबु जान्छन् नि त्यहाँ भ्रष्टाचारीलाई कारबाही गर, कोनी के गर, यसो गर, उसो गर, यहाँ त्यहाँ भन्ने जुन हुन्छ नि, के गर्नुपर्ने थाहा छ? प्रष्ट रूपमा मैले भनिदिनुपर्छ। हेर नानी बाबु हो, मलाई चुनाव चाहिँ 21 गते फागुनमा चाहिँ गराउनको लागि मलाई जिम्मेवारी दिएको छ, त्यो तिमीहरूलाई थाहा छ। चुनावमा मतदान गर, राम्रा राम्रा मान्छेलाई चाहिँ भोट हालेर जिताऊ, अनि त्यो सरकारले पो भ्रष्टाचार नियन्त्रण गर्छ, भ्रष्टाचारीलाई कारबाही गर्छ, हत्यारालाई कारबाही गर्छ।
हामीले त चुनाव गराउन आएका हौँ, डिस्टर्ब नगर है भन्दै त सकियो भन्ने नि त्यही हो नि।
भन्ने हो। भनेको तिनले भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्दैनन् सुशीला कार्कीले, अहिलेको सरकारको प्रधानमन्त्रीले।
त्यो त चाहिँ तपाईँको चाहिँ लक्षण बिहानै थाहा हुन्छ त दिउँसो आज के हुन्छ भनेर।
2 महिना भइसक्यो होइन, देखिसकियो भने होइन, 2 वर्षसम्म पाए पनि काम गर्दैन, 5 दिनसम्म गरिदिन्छु भन्नुभएको थियो क्या उहाँले भन्नको लागि त।
2 वर्ष भए पनि केही पनि हुँदैन। सिनका भात नै हो। सोध्नु न, मुखले बोले आएर कि चाकले बोले आएर भनेर सोध्नु न,
सुशीला कार्कीलाई सोधिदिनु पर्ने यो कुरा
सोधिदिनु पऱ्यो नि त। त्यो हामीले आरोप लगायो होइन त, उनीहरूले बोलेको कुरो हो।
भनेको यी गृहमन्त्री पनि काम गर्ने लायकका देख्नु भयो नि तपाईँले अहिलेको गृहमन्त्री
यो देशमा यो संविधान भन्ने रूपी चाहिँ तपाईँको चाहिँ नि कलङ्क चाहिँ रहिरह्यो भने कसैले तपाईँले पनि सक्नुहुन्न। जस्तो यही चाहिँ संविधानलाई चाहिँ तपाईँको चाहिँ टेकेर मुलुकमा शासन गर्न आउँछु भनेर छ नि, तपाईँको चाहिँ नि ब्रह्मदेव सृष्टिकर्ता ब्रह्मालाई राष्ट्रपतिको कुर्सीमा राखिदिनुहोस्, भगवान् विष्णुलाई प्रधानमन्त्रीको कुर्सीमा राखिदिनुहोस्, भोले शङ्करलाई गृहमन्त्रीको कुर्सीमा राख्नुहोस्, माता लक्ष्मीलाई अर्थमन्त्रीको चाहिँ कुर्सीमा राखिदिनुहोस्, देवी सरस्वतीलाई चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्री बनाइदिनुहोस्, ऋषि नारदलाई चाहिँ तपाईँको सूचना तथा सञ्चार मन्त्री बनाइदिनुहोस्, कुबेरलाई चाहिँ तपाईँको चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाइदिनुहोस्। हो, लु चलाइदिनुहोस् न त देशमा त सक्दैन, सक्दैन।
हुँदैन होइन, पार लाग्दैन, केही पनि निकास हुँदैन योबाट, यो संविधानबाट निकास हुँदैन भनिरहँदा जुन जेनजी आन्दोलनको विद्रोह पछाडि 2 दिनको विद्रोह
भगवान्बाट पनि यो हुँदैन। संविधान त मरिसक्यो, अब खरानी हुन बाँकी छ।
ठिक छ,
किन भन्दाखेरि होइन, त्यसको त जनतालाई पनि भनिदिनु पऱ्यो नि त। जस्तो वर्तमान संविधान अनुसार सुशीला कार्की नै प्रधानमन्त्री बन्न मिल्दैन, यो संविधान चाहिँ त्यसरी मृत्यु भयो। अब जलाउनका लागि अब नेपाली जनताले यसलाई चाहिँ तपाईँको मलामी जाने चाहिँ तयारी गरे हुन्छ।
अवैधानिक हो होइन अहिलेको सरकार, यत्रो बलिदानी पछि आएको संविधानलाई तपाईँले यसरी खिसीटोरी गर्न मिल्यो नि?
कहाँ बलिदानी कहाँ भएको छ र? कसको बलिदानी हो?
यो संविधान लेख्न कम्ता दुःख गरेको छौ भन्छ नि पुराना दलहरूले।
त्यो समय आए पछाडि छ नि त्यो भन्नेहरूका नि हिसाब किताब कसरी असुल छन् नेपाली जनताले हेर्दै जानु न।
तर जसको जगमा यो अन्तरिम सरकार बन्यो अथवा घटनाक्रम यहाँसम्म आइपुग्यो, मुलुकलाई यो परिस्थितिमा ल्याइपुर्याइएको छ होइन, उनीहरूले त संविधानको पक्षमा छन् नि त, सुधार भनिराखेका छन्। तपाईँ भन्नुहुन्छ यो संविधान जलाउनु पर्यो, मिल्यो त?
मरिसक्यो त के गर्नुहुन्छ?
जेनजीहरूले सुधार भनिराखेका छन्।
ए बाबा, सुधार्ने त कुरै हुँदैन नि। जेनजीहरूलाई त त्यही भन्ने, 21 गते चुनाव नानी बाबु मतदाता परिचय पत्र बनाइहाल है,
अनि तपाईँले भने जस्तो हुने भए त भइसक्थ्यो नि, अस्ति नै भइसक्थ्यो।
गर्दैन त, गर्न आएकै होइनन् भन्ने कुरो कति भनिदिनु तपाईँ? एउटै प्रश्नमा किन तपाईँ चाहिँ रुमलिनुहुन्छ भुमरी?
अनि जेनजीले चाहेको भए त जेनजीले गर्नु पर्थ्यो नि त भने क्या।
अरू त्यसो होइन, तपाईँलाई म भनिदिन्छु, जस्तो जेनजी जुन बिचरा ती हाम्रा दुधे बालकहरू चाहिँ गोली खाएर मरेका छन् नि, सुन्नुहोस् न, ती जुन छ नि स्कुलबाट चाहिँ तपाईँको चाहिँ स्कुल कुन कुन कलेजले पठाएका छन् होइन, त्यसका प्रिन्सिपललाई छाला तर्ने गरी चाहिँ कोर्रा लाउनुपर्छ।
78 जनाको बलिदान हेर्नुहोस् त, कारवाही गर्नुपर्छ।
त्यसरी बिचरा त्यो अनाहकमा चाहिँ कुरै नबुझिकन चाहिँ त्यसरी पठाउने हो भन्ने हो। त्यो पेप्सन हो कि इनपेप्सन के के हो नि, त्यसका पदाधिकारीहरूलाई ल्याएर छ नि कठघरामा तपाईँको चाहिँ त्यो पिँडुलाको मासु झर्ने गरी चाहिँ कोर्रा हानेपछि सबै बग्छन्। कुन कुन चाहिँ फाउन्डेसनको कति कति पैसा घिचाउ, ए दरिद्र हो तिमीहरूले। र चाहिँ हाम्रा छोराछोरीलाई चाहिँ त्यहाँ हाम्रा छोराछोरीलाई त हामीले त स्कुल कलेज पो पठाएको त, बानेश्वरको चाहिँ त त्यहाँबाट सङ्ग्राम गर्न जाऊ भनेर पठाएको थियो। ल स्कुल कलेज छुट्टी दिए भनेदेखि जस्तो एक दिन चाहिँ मेरो छोरो स्कुल गएन बिरामी भने के भन्छन् थाहा छ? हेलो सर नमस्कार, दिल्ली सर बोल्नुभयो हो, आज किन छोरो आएन स्कुल? बिरामी छ त्यही भएर आएन। हो, स्कुल नलाग्ने हो।
त्यो दिन किन भनिएन?
त्यसो भए हुनाले यी अपराधी, यी पनि अपराधीहरू हुन्। स्कुल कलेजका जाने सबैलाई त म दोष दिनँ होइन, तर जो जो बिकेका छन् नि यसको पनि चाहिँ तपाईँको चाहिँ राम्रोसँगले अनुसन्धान हुनुपर्छ। जे पाए त्यही गरेर चाहिँ
ओके, विद्यालय उमेर समूहका जसलाई आन्दोलनमा प्रदर्शनमा सहभागी गराउन मिल्दैन अन्तर्राष्ट्रिय कानुन अन्तर्गत पनि।
लानै मिल्दैन, लानै मिल्दैन। त्यो कानुन, यो अन्तर्राष्ट्रिय कानुन राष्ट्रिय कानुनले पनि बाल अधिकारको चाहिँ चरम दुरुपयोग भएको छ। यो चाहिँ अधिकारको चाहिँ उल्लङ्घन गर्नेहरूलाई चाहिँ प्रचलित कानुन अनुसार दण्डित गर्नुपर्छ, पर्दैन। ल हेर्नुहोस् त, हेलचेक्रै हो।
अब तपाईँले भर्खरै फाउन्डेसनको प्रसङ्ग जोड्नु भएको थियो होइन,
ती आमाका आँसु सुन्नुहोस्, त्यो परिवारको छ नि आँसु अहिले पनि तपाईँको चाहिँ सुकेको छैन,
रगत सुकिसकेको छैन सडकमा होइन, अहिले पनि
सडकमा रगत पनि सुकेको छैन र चाहिँ त्यो आँसु पनि सुकेको छैन।
आँसु पनि सुकेको छैन। ओके, जस्तो तपाईँले फाउन्डेसनको प्रसङ्ग जोड्नु भएको थियो भर्खरै होइन, कुन कुन फाउन्डेसन आदि इत्यादि, अहिले थुप्रै फाउन्डेसनहरू अमेरिकी युथ काउन्सिलदेखि लिएर एम्बेसीहरू, बारबारा फाउन्डेसनको कुरा चर्चाको विषय बनिरहेको छ। अहिलेको अन्तरिम सरकार र बारबारा फाउन्डेसन बिचको कनेक्सन के हो भनिदिनुहोस् त ठ्याक्कै।
के भन्नै पर्दैन, छर्लङ्ग छँदैछ, के भनिदिनु।
किन त्यहीकै सदस्यहरू मन्त्री बनिरहेका छन्?
आज के बार हो होइन, सुन्नु न, आज के बार हो,
किन अमेरिकी युथ काउन्सिलसँग जोडिएका अथवा अमेरिकन एम्बेसी धाएकाहरू मात्रै मन्त्री बनिरहेछन् भन्नु त?
आज के बार हो भने कति बोलिराख्यो भने आज के बार हो,
आज कुन चाहिँ बार हो?
के बार हो?
आज शुक्रबार।
अनि शुक्रबार हो भनिरहनु पर्छ मैले?
अनि भन्नुहोस् न, तपाईँसँग के छ त्यस्तो, के छर्लङ्ग भन्नुहोस् न।
त्यो छर्लङ्गै छ त के भनिदिनु पर्यो? कस्तो के छर्लङ्ग देखेको कुरो के आज शुक्रबार हो मैले के भनिदिनु? मैले आज शुक्रबार हो भनिरहनु पर्छ भने
होइन, कनेक्सन के हो भन्दैछु क्या मैले तपाईँलाई, तपाईँले जवाब दिनुहोस् न, के कनेक्सन हो?
कनेक्सन छर्लङ्गै छ त के जवाफ दिनु?
बारबारा
दलालीको काम गरिरहेको छ, कमार कमारीले चाहिँ जे गर्नुपर्ने हो चाहिँ तपाईँको त्यो फाउन्डेसन र एमएसीले चाहिँ अराएको त्यही गरिरहेको छ नि, के भनिरहनु भयो मैले?
फाउन्डेसनले जे गरायो त्यही गरिरहेछ अहिलेको सरकारले। त्यसो भए भनेको बारबारा फाउन्डेसनले बनाएको सरकार हो त त्यसो भए तपाईँको निष्कर्ष अहिलेको सरकार
गर्ने नि त्यही हो, त्यो त भन्दा दायाँमा हल्लिनै मिल्दैन। तपाईँले बनाएको होइन होला, मैले बनाएको होइन, जेन्जीले बनाएको होइन, कसले बनाएको?
जेन्जीले बनाएको अरे नि त, जेन्जीले बनायो भनिरहेछ नि त स्वयं।
कहाँबाट बनाउँछन् जेन्जीले?
तपाईँ भन्दै हुनुहुन्छ बारबारा फाउन्डेसनले।
को जेन्जी? को जेन्जी? को जेन्जी?
सुदन गुरुङ, रक्षा बम
ए हो, रक्षा बमको चाहिँ विषयमा पनि राम्रोसँगले अनुसन्धान गरौँ न है।
भन्नुहोस् न के हो ठ्याक्कै,
अनुसन्धान गर्ने निकायले गर्छ, मैले के भन्नु?
अनि तपाईँलाई के थाहा छ भन्नुहोस् न।
मैले त चाहिँ तपाईँको यिनीहरूको नामै किटान गरेर त्यो आन्दोलन हुनुभन्दा अगाडि नै भनिदिएको थिएँ।
सुदन गुरुङलाई रक्षा बमलाई केही भन्नु छैन तपाईँको?
केही भन्नु छैन, केही भन्नु छैन, मलाई केही पनि थाहा छैन।
के के थाहा छ उहाँहरूको बारेमा भन्नुहोस् न, तपाईँलाई थाहा छ?
र मलाई चाहिँ यस्ता देशद्रोहीहरूको बारेमा है समग्रमा चाहिँ यिनीहरू देशद्रोही नै हुन्, देशद्रोहको काम गरेका हुन्।
होइन, तपाईँलाई थाहा छ देशद्रोही भन्नुभयो उहाँहरूलाई। रक्षा बम, सुदन गुरुङ सबै देशद्रोही।
के त?
उहाँहरू देश बनाउँछु भनेर लागिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ दिन रात नभनी। हेर्नुहोस् त, तपाईँ देशद्रोहीको आरोप लगाउँदै हुनुहुन्छ।
तपाईँ सुन्नु न, ल तपाईँले प्रसङ्ग कोट्याइहाल्नुभयो, मैले भने महानगर के अरे अघि मैले भने नि तपाईँलाई, प्रहरीहरूलाई चाहिँ तपाईँको चाहिँ नाङ्गेझार पारेर खोलामा उँधो मुन्टो लगाए हो।
अब भन्नुहोस्,
अनि जति बेला चाहिँ सेना ब्यारेकबाट निस्किएको छ नि, अनि महानगरपालिकाको प्रहरीहरू उनीहरूलाई चाहिँ हाई हाई गरेका छन्। यो त सुनियोजित चाहिँ तपाईँको चाहिँ धेरै अगाडिदेखिको चाहिँ यो श्रृङ्खला थियो नि त आन्दोलन त होइन। भनेपछि अनि वार्ता गर्छ चाहिँ तपाईँको सेनाले, ल आओ जेन्जी सेन्जी के के भनेर बोलाउँछ त्यहाँ होइन।
माइकिङ गर्छन् होइन, प्रधानमन्त्री को बन्ने भनेर
अब त्यहाँ गर्छ। अनि पहिले नै लिस्ट तयार थियो सुशीलाको, त्यो त मैले चाहिँ तपाईँको चाहिँ आन्दोलन हुनुभन्दा अगाडि नै भनिदिएको हो नि,
अघिल्लो दिन नै भारतीय मिडियाहरूमा आइसकेको छ त्यो कुरा।
अघिल्लो दिनको हप्ता दिन अगाडि भनेको छु नि मैले त, हो त।
तपाईँले
त्यही लाइभ पनि तपाईँको चाहिँ मैले जनता जान्न चाहन्छन्मा ऋषि धमलाकै उसमा त्यो जेन्जी भाइ पनि थियो, प्रवेश दाहाल भन्ने होइन, ती भाइ अनि यो मानवाधिकारका चाहिँ नि तुलसी थापाजी पनि हुनुहुन्थ्यो होइन। मैले त बाबु तिमीहरू चाहिँ किन त्यसरी ओढालिन्छौ, यो नगर न, त्यो त रेकर्ड सुरक्षित छ त, यो चाहिँ तिमीहरू दुरुपयोग भयो बाबु, चरम चाहिँ दुरुपयोग गरे तिमीहरूलाई, यो यत्रो रडाको बच्चाको पुगेको छैन। आज चाहिँ नि नानी बाबुहरू मरे, भोलि त अभिभावक पनि सडकमा निस्किन्छन्, अरू घुसपैठीहरू पनि निस्किन्छन् होइन। र यो अन्तिम चाहिँ खेल भनेको कल्याण श्रेष्ठ वा सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउने चाहिँ तपाईँको चाहिँ यो रणनीति हो है। यो विभिन्न चाहिँ एनजिओ आइएनजिओ तिमीहरू चाहिँ रणभुल्लामा परेको छौ, तिमीहरूकामा केही पनि पुरा हुँदैन।
तपाईँको भविष्यवाणी मिल्यो भने पछाडि
अहिले भएकै त्यही छ त, सूचना त बाबु पाउँछु नि त मैले पनि
त्यसो भए अब मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँ भनिदिनुहोस् होइन, अबको प्रधानमन्त्री को भन्नुहोस् त? भविष्यवाणी गर्नु हुँदो रहेछ योभन्दा अगाडि मिल्यो तपाईँको, अब के हुन्छ, मुलुक कतातिर जान्छ?
होइन। अबको प्रधानमन्त्री भनेको यस्तो छ होइन, मुलुक जनता चनाखो भएन भनेदेखि त मैले अघि नै तपाईँलाई भनिदिइहालेँ नि, परेर खेल्छन्
होइन, अबको निकास के हो त्यो पनि भन्नु पऱ्यो नि तपाईँले, समस्या मात्रै सुनाउनु पर्ने भएन, समाधान के हो पनि भन्नु मैले सोधेँ नि त।
नि। तपाईँले सोध्नु नै भएको छैन, सोधे म भन्छु।
अब
समाधान भनेको चाहिँ नि तपाईँको चाहिँ नि एक अर्काले सबैको चाहिँ अस्तित्व स्वीकार गरौँ है, हामी चाहिँ नफुटौँ नेपालीहरू। यो कहिले चाहिँ तपाईँको चाहिँ विभिन्न उसमा फुटाइदिएका छन् त हामीलाई त, पहाडे बनाइदिएका छन् होइन, मधेसे भनिदिएका छन्, काङ्ग्रेस भनिदिएका छन्, कम्युनिस्ट भनिदिएका छन्, विभिन्न उसमा चाहिँ फुटाए गर्दा गर्दा जेन्जीसम्म बनाइदिए होइन।
गणतन्त्रवादी भनेका छन्, राजावादी भनेका छन् होइन, तपाईँ राजावादी कि गणतन्त्रवादी भन्नुहोस् त, आज खुलस्त बताइदिनुहोस् तपाईँ के हो त्यसो भए?
हो त्यसो भए पहिले हामी, म राजावादी पनि होइन, म गणतन्त्रवादी पनि होइन, म यो देशको चाहिँ म यो देशको नागरिक हो, नेपाली जनताको
एउटा त स्वीकार गर्नुपर्छ व्यवस्था, नागरिक हो, व्यवस्थाको हकमा।
व्यवस्था यो पनि व्यवस्था हो र यसलाई चाहिँ अव्यवस्था भन्छन्।
त्यसो भए तपाईँ राजावादी हो होइन,
राजा आफै राजावादी होइन, म कहाँबाट राजावादी? यो चाहिँ कसले ढोङ पार्दै चाहिँ कता कता ट्याटु, सुन्नु न, ढोङ पार्दै चाहिँ तपाईँको चाहिँ यो ट्याटु स्याटु राजाको हान्दै म चाहिँ असली राजावादी भनेर मलाई हिँड्नु पनि छैन।
के हो नि त्यसो भए?
मुलुक चाहिँ नि तपाईँको चाहिँ नि नेपाली जनताले राजा राज संस्था पुनर्स्थापना गर्न सकेनौँ भने यो देशको चाहिँ भविष्य अन्धकारमय छ, देशको मात्रै होइन जनताको पनि। यो कुरो ढुक्काउनुहोस्।
अरे यस्तो भन्नुहुन्छ तपाईँ, म राजावादी हो अथवा राष्ट्रवादी हो किन भन्न सक्नुहुन्न?
के हो वादी भने के हो?
तपाईँले तपाईँहरूको दाबी अनुसार राष्ट्रवादी होइन, तपाईँहरू आफूलाई राष्ट्रवादीका रूपमा परिचय दिन चाहनुहुन्छ।
अनि मैले चाहिँ अराष्ट्रियवादी काम के गरेको छु? मैले चाहिँ तपाईँको घर जलाउन आएको पनि छैन, प्रहरीका चाहिँ हतियार लुटेर लगाए पनि छैन होइन। तपाईँको चाहिँ गैर कानुनी क्रियाकलापमा म कहीँ पनि संलग्न छुइनँ। अनि मलाई कुन हिसाबले अराष्ट्रवादी भन्ने?
भनेको अबको समाधान तपाईँको निष्कर्ष चाहिँ राजासहितको प्रजातन्त्र हो, 2047 सालको संविधान हो,
47 सालको संविधानमा केही अलिकति सुधार गर्नुपर्छ होइन।
तर विकल्प चाहिँ त्यो हो, त्यतातिर फर्किनुपर्छ भन्ने भयो, त्यतातिर फर्किनुपर्छ भन्ने
विकल्प चाहिँ त्यही हो र हजुर फर्किनु पर्छ होइन। त्यो गन्तव्य चाहिँ हराइसके पछाडि त जहाँबाट
मूल बाटोमै जानुपर्ने भयो, घुमिफिरी रुम्जाटार होइन।
मूल बाटोमा नआए त गन्तव्य छैन त नि।
तर पछाडि फर्केलान् र भने आजको 21औं शताब्दीको मान्छे यो पुस्ता होइन, 21औं शताब्दीको पुस्ता, जिन्जी पुस्ता जसले विद्रोह गर्यो, विद्रोहपछि अहिलेको परिस्थितिमा छौँ, तिनीहरू 47 सालमा फर्केलान् भन्ने विश्वास छ तपाईँलाई?
गन्तव्यहीन यात्रा। हजुर के त? ए तपाईँलाई चाहिँ छैन?
अनि तपाईँलाई छ कि छैन भनेर सोध्दैछु।
म त 100% विश्वस्त छु। के कुरो गरेँ? 47 होइन, टेढेमेढे चाहिँ त दायाँ बायाँ गर्न थाल्यो भनेदेखि 19को चाहिँ तयारी छ संविधान। ठुला कुरा गर्ने के?
पञ्चायततिर जाने, पञ्चायततिर जाने भन्नुभयो।
अनि केतिर जाने त तपाईँ? कङ्गोतिर जाने कि सोमालियातिर जाने कि बुरुन्डीतिर जाने?
तपाईँले भने त्यही हो नि होइन, संवैधानिक राज संस्थाको नाम जफेर जाने भनेको पञ्चायततिर खोजेको खोजेको भनेको जान खोजेको पञ्चायततिरै हो क्या तपाईँहरूले, हो नि?
होइन, मैले जाने नै ती हो त, कहाँ जाने? तपाईँको चाहिँ मिए बिनाको दाइ हुन्छ?
21औं शताब्दीको अहिलेको पुस्ताले नयौँ पुस्ता स्वीकार गर्छ भन्ने लागेको छ तपाईँलाई?
तपाईँ नि यहाँ सुन्नुहोस्, यो एउटा चाहिँ हाम्रो पूर्वतिर खुब चाहिँ भोजपुरको चाहिँ तपाईँको चाहिँ खुकुरीको राजधानी भनिन्छ नि भोजपुरलाई, बाउभन्दा छोरा जाने खुकुरीभन्दा कर्ज लाग्ने भन्ने हिसाबले तपाईँ मसँग नबोल्नुहोस्। के कुरो गरे तपाईँले?
होइन, तपाईँलाई हामी सम्मान,
मैले चाहिँ मुलुकको सुन्नुहोस्, मुलुकको चाहिँ बृहत्तर चाहिँ तपाईँको चाहिँ हितको लागि आम नेपाली जनता एकढिका हुनुपर्छ भनिरहेको छु मैले। यसो भन्नु मेरो अपराध हो?
अपराध, मैले तपाईँलाई अपराध भनेन, तपाईँको तर्क तपाईँको मागलाई सम्मान गरिन्छ होइन, सम्मान छ,
अनि जेनजीले एकछिन जेनजीले चाहिँ तपाईँको राज संस्था मान्छ मान्दैन भनेर तपाईँले त्यो प्रश्न गर्ने हो?
मान्छ त, माने भए त अस्ति भइसक्थ्यो नि, तपाईँहरू असफल हुनुभयो नि, प्रयास त गरेकै हो, नढाँट्नुहोस् न, अस्ति दुर्गा प्रसाईले प्रयास गरेकै हो,
को? कसले? कसले? त्यो दुर्गा प्रसाईको म कार्यकर्ता होइन है, तपाईँ दुर्गा प्रसाईको बारेमा दुर्गा प्रसाईलाई नै प्रश्न गर्नुहोस्।
अनि उहाँ पनि राज संस्थाको पक्षधर हो नि त भने।
ए बाबा हो त, मैले के होइन भनेको छु र? उनले के गर्छन् कसो गर्छन् त उनको कुरो नि।
होइन, म तपाईँको तर्कलाई तपाईँको मागलाई सम्मान गर्छु कि।
अहिले चाहिँ तपाईँलाई थाहा छ, तपाईँले दुर्गा प्रसाईको बारेमा कुरा निकालिहाल्नुभयो। अहिले चाहिँ कतिपय चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईको चाहिँ विरुद्ध चाहिँ यसो बोलिरहेको छन् नि, रिल्सतिर टिकटकतिर कता कतातिर यसो बोल्दैछन् नि, त्यो के भएको थाहा छ? सबैलाई त भन्दिनँ, तर अधिकांश हिजो दुर्गाले यसो कलो फालिदिन्थे, अलिअलि खान्थे। अब अहिले चाहिँ बेउरा चिनेर चाहिँ दुर्गाले चाहिँ मतलबै गरेनन् होला। अनि अहिले चाहिँ दुर्गाको विरोध नगरी उनीहरूलाई खाएको मात्रै।
जस्तो तपाईँले भनेअनुसार अबको विकल्प संवैधानिक राज संस्था हो, त्यो पनि भएन भने पञ्चायततिर जाने हो अथवा 19 सालतिर
तपाईँले कति पढ्नु भएको छ? मलाई यही कुरो अचम्म लागिरहेको। तपाईँ एकछिन न, पहिले यी क्लियर गरौँ।
फर्किने हो भनिरहँदा आजको पुस्ताले मिलौँ पुस्ता स्वीकार गर्छ भन्ने लागेको छ।
एकछिन, तपाईँको पढाइ कति हो?
म ब्याचलर सेकेन्ड इयर पढ्दैछु।
ब्याचलर सेकेन्ड इयर पढे मान्छे, त्यो पनि चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ। राजा पनि कहीँ संवैधानिक र असंवैधानिक हुन्छन्? यति कसले भन्यो?
त तपाईँहरू किन भन्नुहुन्छ अनि त्यस्तो? तपाईँहरूका पक्षधरहरूले, राजावादीका पक्षधरहरूले त्यही भन्छन् नि, भनेको तपाईँ त्यो पक्षमा हुनुहुन्न होइन?
त्यो जसले भन्यो उसको उसले एकछिन तपाईँले अझै कुरो मेरो बुझ्नु भएन। कसले के के भन्छन् म साराको चाहिँ जवाफ दिने, म लिँदा नि लिन्न र लिने कुरो नि भएन।
जिम्मा लिँदैन भने
मैले के भनिरहेको छु भने संवैधानिक र असंवैधानिक, राजा पनि संवैधानिक र असंवैधानिक हुन्छन्। राजा भनेको के हुन्छ? राजा भनेको चाहिँ तपाईँको सार्वभौम हुन्छ। हामीले त त्यो पो खोजिरहेको छौँ त। त्यतिकै अनाहकमा चाहिँ राजाको बारेमा चाहिँ बोलेर ट्याउ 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 चाहिँ बोलेर चाहिँ झन् त्यो संस्थालाई चाहिँ बदनाम गराउने चाहिँ जसले कुकर्म गरेका छन् ती पनि त्यस्तो रह्यो।
सबै नक्कली राजावादी हुन् त्यसो भए, होइन त?
सबै त भन्न मिल्दैन, कसैले जानेर पनि चाहिँ तपाईँको राजाको नाम पनि जप्ने, बदनाम चाहिँ गराइदिइहाल्ने हो। कोही कोही नजानेर पनि चाहिँ बोल्छन्, बदनाम चाहिँ गराइहाल्छन्। त्यो भए हुनाले मैले चाहिँ राजा राजसंस्थाको बारेमा बोल्दाखेरि अलिकति चाहिँ गम्भीरतालाई पनि एकदमै गम्भीर भएर बोल्नुपर्छ।
ओके, अब तपाईँले
त्यो चाहिँ तपाईँको चाहिँ नि सस्तो लोकप्रियताका लागि चाहिँ नि त्यो संस्थालाई चाहिँ तपाईँको चाहिँ बदनाम गराउँदै हिँड्ने चाहिँ काम चाहिँ हो नि।
सम्मानित संस्था हो होइन, ठिक छ। सो तपाईँले भर्खरै दुर्गा प्रसाईको प्रसङ्ग कोट्याइराख्नु भएको थियो, म जिम्मा लिँदिनँ भनिसक्नुभयो उसो त। दुर्गा प्रसाई
अनि दुर्गा प्रसाईले मेरो त जिम्मा लिँदैनन् भने अनि मैले लिन्छु त भने तपाईँ कस्तो केटाकेटी, तपाईँले पनि जिम्मा लिँदैन नि दुर्गाले।
ओके, सुन्नुहोस् न, तर तपाईँलाई एउटा प्रश्न,
तर एउटा कुरो के हो भने दुर्गाको राम्रो त भन्ने पक्ष त भनिदिनु पऱ्यो नि त।
ओके मैले प्रश्न तपाईँलाई प्रश्न राखेँ एउटा।
उनले चाहिँ नि त्यो मेडिकल जुन छ नि उनको बिएनसी बिर्तामोडको, उनले धेरैको उद्धार चाहिँ गरिदिएका छन्।
ओके, सो दुर्गा प्रसाई यताबाट हात हल्लाएर म सिङ्गापुर लागेँ है भनेर चाहिँ निस्किनु भयो, तर सुटुक्कै उहाँ चाहिँ अहिले भारतमा हुनुहुन्छ भन्ने छ। भारतमा उहाँलाई राजनीति भेटघाट समेत केही पनि दिएन भन्ने छ। भारतबाट उहाँ किन सिङ्गापुर भन्दै उहाँ भारत किन जानुभयो होइन, र त्यहाँ राजनीति भेटघाट नदिनेको कारण के हो? यी लगायतका विषय र के लिएर आउँदैछन् दुर्गा प्रसाई भन्नुहोस् त भारतबाट?
दुर्गा होइन यसो न, दुर्गाको पनि यस्तो नि त। दुर्गा प्रसाईले के लिएर आउँछन्?
उनले तपाईँले भने र उनले भने एउटै छ, राजा के अरे 2047 सालतिर फर्किनुपर्छ भन्ने माग त एउटै छ नि त तपाईँको र उहाँको।
होइन, दुर्गाले के लिएर तपाईँ प्रश्नमाथि प्रश्न गर्नुहुन्छ, युट्युबमा पारा नगर्नु, अलिकति भद्र पाराले चाहिँ संवाद गरौँ के। जस्तो दुर्गाले के लिएर आउँछन् भन्नुभयो, 9:30 बजी ल्याउनुहुन्छ अरे, क्यामेरा लिएर जानु, खोइ के ल्याउनु भयो दुर्गा दाई भनेर सोध्नुहोस् तपाईँले।
तपाईँलाई थाहा छैन?
अनि मैले अघि नै भने, मैले चाहिँ दुर्गाले के के ल्याउँछन् के के गर्छन् मैले त सोध्ने कुरा हो भने। अनि अरू के भन्नुभयो, भारतमा चाहिँ तपाईँको चाहिँ बाल मतलब गरेनन् भन्नुभयो होइन?
मतलबै दिएन उनलाई,
दिएनन् भने दिएनन् नि, दिँदैनन् होइन दुर्गाले होइन।
अपमान गरेर पठाइदिए नि, फर्किनु भयो उहाँ।
तपाईँको कस्तो हुन्छ भने दुर्गाले चाहिँ नि मेरो अपमान गर्यो भनेर भनेका छन् र छन् त्यो उनका विरोध होइन, दुर्गाको
अनि घटनाले त त्यही देखायो नि त, उहाँले राजनीतिक भेटघाट दिएन, त्यहाँ राजनीतिक गतिविधि नगर्नु भनेर भन्यो भारतले।
होइन, राजनीतिक गतिविधि नगर्नु भनेर त तपाईँको चाहिँ कसैले कसैलाई पनि भन्ने कुरो त हुँदैन, यो त म पत्याउँदिनँ।
अनि भारतले भन्यो नि, आयो नि सञ्चार माध्यमहरूमा खबर आइराखेका छन्
होइन, भारतको चाहिँ तपाईँको चाहिँ आधिकारिक कुनै मन्त्रालयको चाहिँ कुनै निकायको चाहिँ तपाईँको चिठी छ
भनेको हल्ला फैलायो हो। त्यसो भए यो फेक हो।
होइन? त्यो छ त, म त त्यो बतासे कुरो त म त पत्याउनेवाला छैन।
अब यो ठिक छ जस्तो मङ्सिर 7 को
जस्तो चाहिँ भारतीय, जस्तो नेपाल स्थित चाहिँ तपाईँको लैनचौरको भारतीय दूतावासले पनि त्यो एउटा प्रेस विज्ञप्ति जारी गरेर त त्यो छ त, दुर्गालाई हामीले चाहिँ नि राजनीति चाहिँ नगर्नु भनेर चाहिँ नि हामीले सचेत गराएका छौँ भन्ने दूतावासको आधिकारिक पत्र छ।
छैन
अनि तपाईँको चाहिँ भारत सरकारको छ? छैन भने नि के यो कहाँ कहाँ पछाडि किन कुद्नुहुन्छ तपाईँ? कान थाम्नुहोस् न पहिले।
अनि फेक हल्ला फैलाइयो होइन। त्यसो भए
के गरे त उनीहरू नै जानुन्।
भनेको मङ्सिर 7 को अबको आन्दोलन
दुर्गाको चाहिँ नि त्यो जुन हिसाबको चाहिँ अहिले लोकप्रियता अलिकति बढाएको छ नि त, त्यो डाहा गरे हुन् कि त्यो देखासिकी गरिखा आरिसे मरिजा भने हुन्।
दुर्गाको दाह गरे होइन सञ्चार माध्यमहरूले पनि त्यसो भए।
एक्लै अर्का हाम्रो नेपाली त्यही भएर उँभो लाग्दैनौँ हामी, खालि चाहिँ अर्काको चाहिँ तपाईँको चाहिँ डाहा मात्रै गर्ने।
ओके, अबको मङ्सिर 7 गतिको आन्दोलन के हुन्छ भन्नुहोस् त। दुर्गा प्रसाईले नेपाल थप्प पार्छु भन्नुभएको छ,
अनि 6 गते नि हिन्दू राज्य हो भने त होइन, त्यो भन्नै मिल्दैन, त्यो त्यसरी जाने नि होइन नि।
यो देशलाई हिन्दू राज्य बनाउन, राज संस्था पुनर्स्थापना गर्न,
मैले दुर्गालाई एउटै कुरो भनेको छु, एउटै मात्रै एजेन्डा, हिन्दू राष्ट्रको नि कुरा गर्ने होइन, हिन्दू राज्यको नि कुरा गर्ने, राजा राष्ट्रताको बारेमा कुरो पनि गर्ने होइन। 47 सालको संविधान पुनर्स्थापना एकै सूत्रीय।
एउटा मात्रै बोल्ने होइन, एउटै एजेन्डा राख्ने भन्ने भयो तपाईँको।
जस्तो अब र दुर्गालाई मैले चाहिँ यहाँबाट के पनि सन्देश दिएँ भने अब यो दुई चार दिन चुप्प लाएर बस बस है।
अनि दुर्गा प्रसाईले नेपाल थप्प गर्न सक्ला नि त, तपाईँलाई के लाग्छ?
आज कति गते भयो?
सम्भव छ?
आज कति गते भयो?
आज 21 गते भयो।
21 10 31 कतिको महिना छ होइन? भनेपछि 2 हप्ता जति पर्ख्यौँ न थाहा भइहाल्छ नि।
अनि तपाईँको आकलन के छ भने क्या मैले,
मेरो आकलन के हुनु भने सक्छु भनेपछि सक्छन् होला नि त, सक्छु भने
सक्छन् त उनले नेपाल बन्द गर्न? तपाईँले सहयोग गर्ने कि नगर्ने? तपाईँ पनि 47 सालतिरै फर्किने भन्नुहुन्छ,
होइन। म त अझ 19मा फर्क्यौँ भन्ने मान्छे भरे कि 19मा
19मा। जस्तो अब तपाईँले यसो भनिरहँदा होइन, अब तपाईँहरू बिच नै टुटफुट विभाजन जो 47 साल अथवा 19 साल जे भने पनि पछाडि फर्किने कुराका पक्षधरहरू जो जति भए पनि तपाईँहरू बिच नै टुटफुट विभाजन छ, तित्तर बित्तर हुनुहुन्छ क्या तपाईँहरू?
समय आएपछि सबै
यसरी पनि सम्भव होला त?
अनि एकछिन एकछिन तपाईँले मलाई के सम्झिनु भएको छ? म राप्रपाको कार्यकर्ता भन्ने सम्झिनु भएको छ?
होइन, राप्रपाको कार्यकर्ता नहुनु होला, ल ठिक छ, दुर्गा प्रसाईको पनि पर्नु भएन, ठिक छ, तर 47 या 19 सालतिर फर्किन्छु भन्ने त भयो नि होइन?
एकछिन न, राप्रपा नेपालको चाहिँ तपाईँको अनि तर के होइन, मेरो त 19 हो, किन मेरो चाहिँ जे हो त्यो मैले बोल्न नपाउने, मलाई त 19 चाहियो भनिरहेको छु।
19
अब कसलाई स्वतन्त्र त्यो सबै आउँछन्, त्यो समयले सबैलाई असम्भव चाहिँ के छ,
47मा त भएको छैन, तपाईँ 19को कुरा गर्दै हुनुहुन्छ। सम्भव छ? सम्भव कसरी छ भन्नुहोस्?
असम्भव चाहिँ कसरी छ त्यो भन्नु नि त।
असम्भव त दलहरू सहमत छैनन्,
एकछिन न, स्वयं चाहिँ तपाईँले अघि भने जस्तै 2/3 शक्तिशाली प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुपर्छ भन्ने चाहिँ कसरी सोचेको थियो, कल्पना गरेको थिएँ?
थिएन।
अनि के बोले त तपाईँले? अब हेर्दै जानु न खेल।
कहिलेसम्म भन्नुहोस् न त्यसो भए, कहिलेसम्म?
अब भोलि एउटा चाहिँ त्यहाँ भोलि पनि एउटा सानो चाहिँ हुँदैछ, त्यसले कुन रूप लिन्छ त्यो पनि हेर्न बाँकी नै छ होइन? र
यस्ता आन्दोलन त धेरै भयो नि काठमाडौँमा, तपाईँले के कुरा गरे जस्तो?
त हुन्छ त हुन दिनु न, तपाईँको घर खेत जाने हो नि त
कतिपटक भयो भन्नु त, कहीँ सफल हुनुभयो तपाईँहरू?
होइन। तपाईँ एकैचोटि चाहिँ हामीलाई सफलता असफलतातिर तपाईँ नजानुहोस्, प्रयत्न जारी छ।
पटक पटक असफल हुनुभयो तपाईँहरू, कहिले सफल हुने मैले तपाईँलाई सोध्ने
होइन नि, हामी कसरी असफल भयौँ? कुन हिसाबले?
कैयौँ पटक आन्दोलन गर्नुभयो, कहिले सफल हुनुभयो
तपाईँले भने जस्तो चाहिँ नि त्यो जेनजीको आवरणमा आन्दोलन गराएर तुरन्त चाहिँ सुशीलालाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा राख्ने जस्तो कल्पना गर्नुभयो तपाईँले?
भन्दाखेरि त तपाईँहरू राजगद्दीमा राख्ने भन्नुहुन्छ, अनि भन्दा पनि त्यसै भन्नुहोस् न त।
अनि राजालाई एकछिन एकछिन तपाईँ त्योतिर हामी जाने नै होइन कि, त्योतिर जाने नै होइन। मुलुक चाहिँ अभिभावकविहीन भयो होइन, अभिभावकविहीन भएपछि यस्तै हुन्छन्। यो नेपालमा मात्रै होइन, संसारका हरेक राष्ट्रमा। तपाईँ जतिका चाहिँ ट्यार ट्यार गर्ने चाहिँ पत्रकारहरू कम्बोडियामा पनि थिए, बेलायतमा पनि थिए कि, कुरा बुझ्नु भएन? राज संस्था फर्किन्छ र भनेर यो टपरटुइया कुरा गरेर फर्क्यो, समयले फर्कायो, फर्काउँछ, समय हो।
अनि नेपालमा त्यो समय कहिले आउँछ भनेर सोध्दैछु क्या मैले तपाईँलाई, त्यो त भनिदिनु पर्यो नि त, यति समय लाग्छ।
तब मानिलिउँ होइन, धोबीलाई हतार भयो भन्दैन,
अब तपाईँहरूले 82मै फर्काउँछु भन्नुभयो, 81मै, 81 कट्दैन पनि भन्नेहरू थिए, मिति घोषणा गर्नेहरू पनि नभएका होइनन्।
त्यो कसले भन्यो त उसलाई एकछिन एकछिन त्यो जसले भन्यो उसलाई बोलाएर सोध्नु नि, स्टुडियोमा बोलाउनु, तैँले त 80 कट्दैन 78 कट्दैन भन्छ।
तिनीहरूको समर्थनमा तपाईँ छैन होइन? तपाईँ हुनुहुन्न।
त्यो मलाई सरकारको विषय होइन। मैले के भनिरहेको छु भने समयले चाहिँ तपाईँको चाहिँ सबै कुराहरू निर्धारण गरे हुन्छ। समयभन्दा तपाईँलाई चाहिँ नि धोबीलाई हतार भयो भन्दैमा नि मध्यरातमा घाम चाहिँ तपाईँको चाहिँ नि झुल्किँदैन कि, त्यसको पनि समय आउँछ, एउटा निश्चित प्रक्रिया हुन्छ।
भनेको गणतन्त्रको समाप्ति निश्चित छ तपाईँले के अरे निर्देश गरेको कुरा चाहिँ होइन, तपाईँको ठोकुवा हो।
तपाईँ हेर्दै मात्रै जानु, रमिता हेर्दै जानु न। म त यो आन्दोलन तोडफोडमा म निस्किने मान्छे नै परिनँ। अब चाहिँ गोरु जुधे जस्तो जुत्छन्, त्यो तारुकामा गोरु जुधाउँछ नि मागेका थिए, उता त्रिशुली बजारमा पनि जुधाउन थालेछन् होइन। माथि बसेर तल यसरी रमिता हेर्ने, या ठिक्क ठिक्क गर है, ठिक्क ठिक्क गर भन्ने हो।
भनेको तपाईँले भनेको 2019 सालतिर चुनाव अघि फर्किने कि पछि?
कुन चुनाव?
आगामी फागुन 21 को हुन्छ कि हुँदैन त्यो?
त्यो त तपाईँले नि अघि भन्दै हुन्थ्यो होइन, त्यो तपाईँले नि भन्नुभयो त अघि नै, कसको नाम लिएर चाहिँ नि यो माग पुरा भएन चुनावै हुन दिन्नौ भन्दै हिँडिरहेका छन् अरे। यो अन्यलै अन्यल छ। त्यसो भए उनीहरूले केही समय चाहिँ प्रतीक्षा गरौँ, रमिता हेरौँ भनिरहेको छु मैले।
त्योभन्दा अगाडि नै सम्भावना छ भन्न खोज्नु भयो।
यो नेपालको राजनीतिमा सुन्नु, नेपालको राजनीतिमा यही हुन्छ भनेर चाहिँ तपाईँ कसैले पनि ठोकुवा नगरे हुन्छ है। नेपाल हो यो।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।